हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई नमस्ते। आज चाहिँ हामीहरू बजारतिर जाँदैछ साथीहरू, यतातिर साथीहरू। आज चाहिँ हाम्रो छुट्टी छ, त्यसैले बजारतिर जाँदैछ।
ठिक हम फोन करबो न के
रुमबाट करिब 30-40 मिटर हिँड्नुपर्छ। पारिनेर बस पार्क छ, बस स्टप, त्यहाँ गएर ट्याक्क बसमा जाने हो साथीहरू। हामी चाहिँ अहिले बसको पर्खाइमा छौँ है साथीहरू। यताबाट आउँछ बस, आएको छैन। डह्रो छ यता सरकार बिन्दास।
सधैँ यस्तो होस्।
एकछिनपछि पारिबाट बस आउँछ, स्वाट्ट जाने हो साथीहरू। यताबाट बस गइसक्यो साथीहरू, उताबाट आउन बाँकी छ। यताबाट यो चाहिँ बजार एरियाबाट आएको बस हो। अब चाहिँ यताबाट बजार एरियातिर जाने बस आउँदैछ।
छोड्न त हो यहाँ कहाँ फरक पर्छ।
फाइनली हाम्रो बस पनि आइसकेको छ साथीहरू, ट्राफिक लाइटमा रोकिएको छ। चढ्नु है अगाडि,
केटा चौकतिर चौकतिर गाडी आयो गाडी आयो
यता चोकतिर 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 भन्छन्। यहाँ खलासी साहब हाम्रो कन्ट्र्याक्टर, ठ्याक्क
आयो आयो आयो।
बस आयो साथीहरू। अब चाहिँ केलाङ जाने हो, यही बसमा केलाङ बसमा चढ्यो है साथीहरू। बस आज खाली छ, पुरै खाली छ बस आज चाहिँ। आज शनिबार भएको कारणले पनि खाली छ। वास्तवमा छुट्टी आइतबार हुन्छ, त्यही भएर आज फाइनली यो बस चाहिँ गयो साथीहरू। हामी चाहिँ यो एरियातिर जान्छौँ है। बस चाहिँ उतातिर गयो, हामी चाहिँ यो एरियातिर यतातिर जाने भनेको। यहाँनिर आकाशे पुल पनि छैन साथीहरू, गाडी आएको आइगर्छ, बाटो काट्न पनि पुरा गाह्रो छ। विदेश हो साथीहरू, आकाशे पुल त हुनुपर्ने हो खै। ए बस पार्कको ग्रिन पार्क हो है साथीहरू, बस्नको लागि। यताउता यतातिर फुलहरू फुलेका छन्, कौवा कराउँदैछन्। यतातिर बस पाइन्छ, केलाङदेखि कोत्राया जाने बस पाइन्छ यताबाट। यो केलाङको एरिया हो साथीहरू। हामीहरू चाहिँ मजाले बस्ने हो। अनि बजारबाट फर्क्यौँ है साथीहरू, बजारबाट फर्किँदैछौँ। यो चाहिँ बजारबाट फर्किँदाको दृश्य हो।
आज बिजोग बनायो साथीहरू, बिजोग गाडी बिग्रेर ठ्याक्क हाइवेको छेउमा गाडी बिग्रियो। यता अब हामी यतातिर बसेका छौँ साथीहरू, के गर्नु गाह्रो छ गाह्रो छ। यतातिर बसिरहेको छौँ, गाडी बिग्रियो साथीहरू, आउँदा आउँदै बाटोमा के गर्नु। सरोज भाइ के समस्या भएर आफूले यता बसेको?
दाइ भोक लागेर आइसक्रिम खुवाउनु अहिले बोला।
के गाडी बिग्रियो?
हजुर दाइ, हाम्रो गाडी बिग्रेर दिमाग खराब,
ल ल सबैले आइसक्रिम खुवाउनु, आइसक्रिम आइपुग्यो, खुवाउनु खुवाउनु।
छिटो छिटो खुवाउँ, पैसा दिनु न।
ल यस्तै छ साथीहरू, परदेशमा भए पनि अब यस्तै हो भन्छन् कुनै कुनै साथीहरू। नेपालमा भएकाले अब विदेशतिर त केही समस्या हुँदैन भन्छन्, तर त्यस्तो होइन है साथीहरू, समस्या हुन्छ तर समस्याको समाधान चाहिँ छिटो हुन्छ, त्यही मात्र फरक हो। अरू चाहिँ समस्या भनेको त सबैतिर एकै नासको समस्या हुन्छ। ठ्याक्कै गाडी ठ्याक्क हाइवेको छेउमा बिग्रियो, मेकानिकहरू कतिखेर आइपुग्ने हो थाहै छैन, लगभग आधा घन्टा भइसक्यो। त्यही भएर समस्या हुन्छ साथीहरू, हाम्रो नेपालमा मात्र होइन, समस्या भनेको सबैतिर हुन्छ। तर त्यही हो, हाम्रो नेपालमा समस्याको समाधान अलि ढिलो हुन्छ भने यहाँ चाहिँ अलि छिटो हुने गर्दछ। त्यही भएर के गर्नु साथीहरू, गाह्रो गाह्रो छ। यतातिर हरियाली छ, यता